पैदल मार्गमा त तपाईँ र हामी सबै हिँडेका हुन्छौँ। अब हेर्नुहोस्, यो पैदल मार्गमा यो बिजुलीको पोल यसरी गाडिएको हुन्छ। अब यसरी तार गाडिएको हुन्छ। ल हेर्नुहोस्, यो तार हेर्नुहोस्। अब यसमा हामी हिँड्दा अथवा बच्चा हिँड्दा अथवा वृद्ध वृद्धा हिँड्दा जोसुकै हिँड्दाखेरि पनि फुटपाथ यति साँघुरो छ। अब यो फुटपाथ हो कि के हो यो पनि बुझ्न गाह्रो छ। अब दुईतिर यसरी बनाइएको छ, बरु ठाउँ छैन भने एकतिर मात्र बनाए हुन्छ। अब मैले यहाँ देखाउन खोजेको चाहिँ जस्तै यही पोलमा मान्छेले पक्रिनुपर्छ हिँड्दाखेरि, त्यो पक्रिँदाखेरि त्यहाँ करेन्ट चाहिँ पास भएको छ भने त मान्छेले करेन्ट लागेर मृत्यु पनि हुनसक्छ एकदम वर्स्ट केसमा। त्यही भएर याद गर्नुपर्छ। ल हेर्नुहोस्, अब यो फुटपाथ हो कि के हो, यत्रो सानो हुन्छ। अब यो कति हेपेको हो फुटपाथलाई। हामी चाहिँ खालि सडक चौडा बनाएर सवारी गुडाउने बाहेक हामीले केही पनि नसोच्ने भयौँ। अब सहरमा हिँड्ने मान्छे धेरै हुन्छन् भन्ने कुरा यो योजनाका ठुलो ओहदामा बस्ने मान्छेले किन बिर्सेको हो, यो म ललितपुर महानगरपालिकाको देखाइराखेको छु। अब हेर्नुहोस्, यसरी चाहिँ मेरो चाहिँ आज देखाउन खोजेको चाहिँ यसरी बाटो बाटोमा पोल गाडिएका हुन्छन्, फलामका पोल, एल्युमिनियमको पोल। त्यो फुटपाथमा हिँड्दा छुनुपर्ने हुन्छ, किनभने यति साँघुरो फुटपाथ छ। करेन्ट लागेर मान्छेको मृत्यु भयो भने दोषी को हो, चाँडै सुधार गरौँ।